पनि मेरो अर्को भिडियोमा स्वागत छ। आजको भिडियो केसँग सम्बन्धित छ भनेर थम्बनेल र टाइटल हेरेर नै अनुमान गरिसक्नुभयो होला। आज रूपन सर र म रोङ गाउँपालिका 5 चिसापानी अवस्थित किरात पार्क अवलोकनका लागि जाँदैछौँ। मौसम चिसो चिसो र रमणीय भइरहेको छ। यो किरात पार्क विक्रम सम्वत 2081मा स्थापित भएको हो। यहाँको मुख्य आकर्षकका कुराहरू चाहिँ किरात सांस्कृतिक प्रदर्शनी, होमस्टे, दृश्य अवलोकन रहेको छ। किरात पार्कमा सांस्कृतिक र प्राकृतिक तत्त्वहरू एकीकृत गर्दै सांस्कृतिक शान्ति, प्राकृतिक सौन्दर्य र स्थानीय जीवनशैलीको अनुभव गर्न सकिन्छ। र विशेष कुरा त के छ भने चिसापानीको नामकै कारण यहाँको ठाउँको तापक्रम चिसो हुन गएको भन्ने कुरा सुनिएको छ र हाल 4000 भन्दा बढी फुलका बिरुवाहरू रोप्ने अभियान सञ्चालन रहँदै आएको छ र पर्यटकहरूलाई थप आकर्षित गर्ने योजना रहेको पाइन्छ। ठ्याक्कै किरात पार्कको प्रवेशद्वारमा आइसकेका छौँ। यहाँ चाहिँ दुईटा यो यसलाई के को आकृति भनिन्छ हौ?
के हुन्छ नि, यस्तै खालको हुन्छ नि झन्।
दारीमा र होइन होला।
तर यो आकृति फरक तरिकाको हो।
र यो चाहिँ किरात पार्क लेखिएको छ 2081 रोङ 5 पर्ने रहेछ। यहाँ रूपन सर र म दुईजना।
भइला।
बाटो चाहिँ एकदमै दामी रहेछ, छेउछेउमा रेलिङ पनि रहेछ, फलामको रेलिङ एकदमै। तर यहाँ चाहिँ अहिले एकदमै हुस्से लागिरहेछ। हुस्से फुल्यो भने चाहिँ एकदमै राम्रो यहाँ दृश्यहरू, वरिपरिको दृश्यहरू देख्न सकिने रहेछ। यो चाहिँ भर्खरै भर्खरै बनिएको पार्क रहेछ। यहाँ सानो भाइहरू पनि घुमेर आइरहेका छन्। यहाँ बस्ने ठाउँ ठाउँमा बस्ने चौतारा जस्तो निर्माण गरिएको रहेछ। यता वरिपरि गाउँै गाउँ देख्न सकिन्छ, तर हुस्सेले नदेखिएको अवस्था। हामी चाहिँ यसो दृश्य अवलोकन गर्दै हिँडिरहेको छौँ। एकदमै चिल भइरहेछ अहिले, एकदमै तल एकदमै गर्मी भइरहेको थियो, यहाँ त जाडो जाडो जस्तो अनुभव भयो। एकदमै चिल रहेछ यहाँको मौसम चाहिँ। ठ्याक्कै यो ठाउँलाई चाहिँ चिसापानी भनिँदो रहेछ, रोङ गाउँपालिका 5 पर्दो रहेछ। यो चाहिँ भर्खरै भर्खरै निर्माण भएको रहेछ र पनि पर्यटकहरू बिस्तारै बिस्तारै बढिरहेको अवस्था र हामी पनि एकदमै यो पार्कमा चाहिँ नयाँ अनुभव लिइरहेको छौँ। यहाँको दृश्यहरू चाहिँ एकदमै मनोरम देख्न सकिन्छ। यहाँ यस्तो यो ढुङ्गै ढुङ्गा, ओडारै ओडार जस्तो देख्ने खालको ढुङ्गाहरू चाहिँ रहेछ यहाँनिर। चाहिँ यो किरात पार्कको माथि टपतिर चाहिँ पुग्न लाग्यौँ। हाम्रो रूपन सर अगाडि हिँडिरहनु भएको छ, त म पछाडि पछाडि हिँडिरहेको छु। यहाँ माथि चाहिँ बस्ने गोलो घर जस्तो पनि रहेछ, चौतारी। म टपमा आइए जस्तो भयो नि त अहिले त।
अब चाहिँ उयो गऱ्यो भने
यहाँ चाहिँ बस्ने यस्तो गोल घर जस्तो छ। चिसो भइरहेछ नि मलाई त। यता चाहिँ हुसेनवाला भएपछि चाहिँ ठ्याक्कै झापाको अधिकांशहरू चाहिँ देख्न सकिन्थ्यो। र पनि ठिकै छ, एकदमै चिसो भइरहेछ। यो चाहिँ पर्यटन वन तथा वातावरण मन्त्रालय आयोजना किरात संस्कृति पार्क सौन्दर्यकरण तथा व्यवस्थापन निर्माण, रोङ गाउँपालिका 5। यहाँ चाहिँ किरात पार्कको मेन ठाउँ आइपुगेका छौँ। यो चाहिँ किराती राजा हो, यलम्बर नै हुनुपर्ने हो, किरातहरूको प्रथम राजा।
हामी फर्केको एकदमै हुस्से लाग्यो। अझै रिल्सहरू के के बनाउनु त एकदमै रहर थियो। अब फेरि अर्को कुनै दिन साथीभाइसँग आउँदाखेरि चाहिँ अब यो अझै यो बनिने क्रममै रहेछ। यो फर्किँदाखेरि चाहिँ यो प्रवेशद्वार चाहिँ यसरी देख्न सकिन्छ। 477 मिटर लामो यो झोलुङ्गे पुल कोशी प्रदेशकै सबैभन्दा लामो रमिते गैडा कोलबुङ पुल, यो नेपालको तेस्रो अन्तर्गत पर्दछ, तेस्रो लामो झोलुङ्गे पुल अन्तर्गत पर्दछ। र सकेसम्म हामी परै पुग्ने कोसिस गर्नेछौँ। हाम्रो बाइक चाहिँ यता रहेको छ, त्यस कारण
अब देख्न सक्नुहुन्छ तपाईँले तराईको सुन्दरता। देखाइदिउँ त सर, यता तल देखाइदिउँ त। ल, यो देख्न सक्नुहुन्छ तपाईँहरूले तराईको सुन्दरता। यसलाई भनिन्छ तराईको सुन्दरता। जुन तराईमा सबैभन्दा धेरै उर्वरता रहेको जग्गा जमिन छ, त्यसमा चाहिँ धान खेती भएको छ। र अलिकति भिडियोको क्वालिटी नराम्रो भए तापनि तपाईँहरूले हेरेर जुम गरेर रोकेर गर्न सक्नुहुन्छ। मौसमको हालत देख्न सक्नुहुन्छ तपाईँहरू। हामीले यत्रो डिस्टेन्स ट्राभल गरिसक्यौँ।
रूपन सर आउँदै हुनुहुन्छ। ल फोटो खिचौँ होला अब।